मेरो सेयरमा देख्नु भएको रिलायबल समृद्धि याेजना 2 एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। यो नर्मल आइपिओ जस्तो मानेर भर्ने गल्ती नगर्नुहोला। यो क्लोज इन्डेड भन्नुको मतलब चाहिँ यदि तपाईँले अहिले किनेर यदि तपाईँले बिचमा बेच्नु भएन भने चाहिँ तपाईँको पैसा भनेको चाहिँ 10 वर्षपछि अर्थात् 2093 सालमा चाहिँ फिर्ता हुन्छ भन्ने हो। त्यसै गरी क्लोज इन्डेडको मतलब चाहिँ तपाईँले अहिले लगानी गर्नु भएन भने पछि तपाईँले नेप्सेमा लिस्ट भइसकेपछि त्यहाँबाट किन्न पनि सक्नुहुन्छ र तपाईँले नेप्सेमा कारोबार पनि गर्न सक्नुहुन्छ, खरिद बिक्री गरिरहन सक्नुहुन्छ। तर अर्को खालको ओपन इन्डेड खालको म्युचुअल फन्ड हुन्छ नि, एसआइपी वाला म्युचुअल फन्ड हुन्छ नि, त्यो भनेको चाहिँ नेप्सेमा कारोबार हुँदैन। यो क्लोज इन्डेड भएकाले यो चाहिँ कारोबार हुन्छ है त। त्यसै गरी म्युचुअल फन्ड भनेको त तपाईँलाई थाहा नै छ होला। हामी धेरैजनाले चाहिँ सानो सानो रकम जम्मा गर्छौँ र यसरी सबैले सानो सानो रकम लगानी गरिसकेपछि एउटा ठुलो रकम जम्मा हुन्छ क्यापिटलसँग। यसरी जम्मा भएको यो ठुलो रकम भनेको चाहिँ क्यापिटलले विभिन्न प्रकारका सेयरमा, डिबेन्चरमा, फिक्स डिपोजिटमा, अन्य कम्पनीहरूका आइपिओहरूमा लगानी गर्छ र त्यहाँबाट आएको रिटर्नबाट चाहिँ आफ्नो सञ्चालन खर्च कटाएर बाँकी रहेको रिटर्न भनेको चाहिँ हामी लगानीकर्तालाई नै फिर्ता दिन्छ। यो भनेको चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। बुझ्नुभयो यति भनिसकेपछि। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि 8 करोड 50 लाख युनिट खुलाएको छ। त्यसै गरी यसको फेस भ्यालु हेर्नुहुन्छ भने चाहिँ 10 रुपैयाँ प्रति युनिट हुन्छ। जस्तै कि तपाईँले आइपिओ भर्दा ख्याल गर्नुभएको छ होला नि, 100 रुपियाँ प्रति कित्ता भन्ने हुन्छ नि। त्यसै गरी म्युचुअल फन्डमा भनेको युनिट हुन्छ र एक युनिटको चाहिँ 10 रुपियाँ पर्दछ। त्यसै गरी यसमा तपाईँले कतिदेखि कतिसम्म भर्न पाउनुहुन्छ त भन्दा कम्तीमा भनेको तपाईँले 100 युनिट भर्नुपर्ने हुन्छ र बढीमा भनेको तपाईँले 1 करोड युनिटसम्म भर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले मानौँ कम्तीमा भर्नुपर्ने भनेको 100 युनिट, 100 युनिट भर्नुहुन्छ र 10 प्रति युनिटका दरले भन्दाखेरि 1000 भयो, 5 रुपियाँ आसपास लाग्छ। भनिसकेपछि यसमा एप्लाई गर्नको लागि तपाईँकोसँग कम्तीमा पनि 1005 रुपियाँ हुनु पर्यो र बढीमा भनेको 1 करोड युनिट एप्लाई गर्न सक्नुभयो नै। यसै गरी फन्ड म्यानेजर भनेको रिलायबल क्यापिटल लिमिटेड रहेको छ र यो फन्ड म्यानेजरको रेटिङ हेर्नुहुन्छ भने एएमसी 4+ पाएको छ, जसको मतलब व्यवस्थापन गुणस्तरमा अपर्याप्त आश्वासन रहेको छ भन्ने हो। धेरै जसो क्यापिटलहरूको हेर्नुहुन्छ भने चाहिँ 3, त्यसै गरी 3+ देखिन्छ, तर यसको चाहिँ एभरेजभन्दा अलि कमजोर रहेछ, 4+ रहेछ, जुन तपाईँले ख्याल गर्नुभयो होइन। त्यसै गरी यसमा तपाईँले अब कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा वैशाखको 29 गतेदेखि लिएर जेठको 1 गतेसम्म भर्न सक्नुहुन्छ। यतिसम्म पनि पूर्ण रूपले सब्सक्राइब भएन भने जेठको 12 गतेसम्म लम्बिनेछ। त्यसै गरी यसमा तपाईँले कसरी भर्न सक्नुहुन्छ त भन्दा जसरी तपाईँले मेरो सेयरमा गएर सिआरएन नम्बर, पिन नम्बर राखेर अन्य आइपिओहरू, अन्य म्युचुअल फन्डहरू भर्नुहुन्छ, सेम प्रोसेसलाई नै तपाईँले यो पनि भर्न सक्नुहुन्छ। सेम प्रोसेस हो। आजभन्दा एक वर्ष पहिला चाहिँ यो रिलायबल क्यापिटलले रिलायबल समृद्धि याेजना 1 भन्ने खुलाएको थियो। अहिले हामीले कुरा गरिरहेको भनेको 2 भयो। एक वर्ष पहिला चाहिँ 1 भन्ने खुलाएको थियो, जसको कारोबार अहिले हेर्नुहुन्छ भने चाहिँ आज मैले भिडियो बनाउँदै गर्दा 10.10मा कारोबार भइरहेको छ र यसको एनएभी हेर्नुहुन्छ भने 11.53 रहेको छ। अब डिभिडेन्ड दियो भने यसबाट दिने हो। यसरी हेर्दाखेरि चाहिँ यसले अब डिभिडेन्ड भनेको 15.3% चाहिँ डिभिडेन्ड दिन सक्छ है त, अब दिन सक्ने अवस्थामा छ यो। यसरी हेर्दाखेरि फन्डको पर्फर्मेन्स भनेको राम्रै नै देखिन्छ। र तपाईँलाई थाहा नै छ होला रिटर्न भनेको दुई प्रकारको हुन्छ। एउटा भनेको क्यास डिभिडेन्ड, जस्तै कि फन्डले आफूले कमाएको केही प्रतिशत चाहिँ क्यासको रूपमा तपाईँलाई पैसा दिन्छ भने चाहिँ त्यो क्यास डिभिडेन्ड भयो। जस्तै कि मानौ 10% दिन्छ भने तपाईँले भनेको चाहिँ 10% पाउनु भयो। जस्तै कि यहाँ हेरेका थियौँ नि, एनएभी भनेको चाहिँ 11.53 छ, अब 15.3% दिन सक्छ भनेर हेरेका थियौँ नि, जुन भनेको एनएभीको आधारमा हुन्छ भनेर यसरी भन्न खोजेको। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले रिटर्न पाउने भनेको क्यापिटल गेन, जस्तै कि अहिले तपाईँले भनेको 10मा किन्नुभयो, अब बढेर जस्तै कि यहाँ हेर्नुहोस्, अघिल्लोको हेर्नुहुन्छ भने 10.19 भएको छ। अब तपाईँले यहाँ बेच्नुभयो भने तपाईँलाई प्रति युनिट भनेको 0.19 फाइदा भयो कि, यसरी क्यापिटल गेन भयो कि, जुन भनेको चाहिँ मार्केट प्राइसको आधारमा अर्थात् बजारमा कतिमा कारोबार भइरहेको छ त भन्ने आधारमा चाहिँ यो हुन्छ। यो म्युचुअल फन्डको प्रोजेक्टेड रिटर्न तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मानौ तपाईँले आज यो म्युचुअल फन्डमा 1 लाख रुपियाँ लगानी गर्छु भनेर प्लान बनाउनु भयो र लगानी गर्नुभयो रे, र यसले गरेको प्रोजेक्टेड डिभिडेन्ड अनुसार रिटर्न अनुसार चाहिँ तपाईँले कति रकम कसरी कसरी प्राप्त गर्नुहुन्छ रिटर्न हेरौँ है त। तपाईँले भनेको आज 1 लाख रुपियाँ लगानी गर्नुभयो र प्रति युनिट भनेको तपाईँले 10को दरले लगानी गरेको, फेस भ्यालु 10 छ भनिसकेपछि तपाईँले भनेको 10,000 युनिट प्राप्त गर्नुभयो। र पहिलो वर्ष भनेको तपाईँले लगानी गर्नुभयो, कुनै पनि प्रकारको डिभिडेन्ड दिने कुरै भएन होइन। अब पहिलो वर्ष भन्दा अहिले यो 0 वर्षमा के, अब त्यसपछि भनेको चाहिँ आउने वर्ष अर्थात् पहिलो वर्ष चाहिँ 10% क्यास डिभिडेन्ड दिने भनेको छ। तपाईँले प्रोजेक्टेड डिभिडेन्डहरू रिटर्नहरू चाहिँ तपाईँले अगाडि टेबलमा हेर्नुभयो नि त, मैले चाहिँ यहाँ कसरी हिसाब हुन्छ भनेर देखाउनको लागि चाहिँ गरिरहेको छु है त। तपाईँले 10,000 युनिट छ, 10% दिन्छु भनेको छ र म्युचुअल फन्डको फेस भ्यालु भनेको 10 हुन्छ र 10% दिन्छु भनेको छ। भनिसकेपछि 10 को 10% भनेको कति भयो त? 1 रुपैयाँ भयो। र तपाईसँग भनेको 10,000 युनिट छ भनिसकेपछि 10,000 युनिट गर्दाखेरि तपाईँले 10,000 क्यास डिभिडेन्ड पाउनु पर्ने हो। तर यसमा फेरि अब 5% क्यास डिभिडेन्डको ट्याक्स कटेर आउँछ। भनिसकेपछि तपाईँले भनेको चाहिँ पहिलो वर्ष 1 लाख रुपियाँ लगानी गरेर 9,500 रुपियाँ प्राप्त गर्नुहुन्छ यदि 10% क्यास डिभिडेन्ड दियो भने। तपाईँको दोस्रो वर्षदेखि लिएर 9 वर्षसम्म चाहिँ त्यसरी तपाईँले डिभिडेन्ड प्राप्त गर्दै जानुहुन्छ र अन्तिम वर्षमा भनेको चाहिँ तपाईँको पैसा फिर्ता हुने भएकाले त्यतिखेर डिभिडेन्ड चाहिँ तपाईँले प्राप्त गर्नु हुँदैन, जिरो हुने भयो। र तपाईँले अन्तिममा भनेको यो पैसा फिर्ता गर्नु पाउनुहुन्छ नि त, तपाईँको भनेको चाहिँ टोटलमा त्यहाँ एनएभी कति भएको छ सो हिसाबले फिर्ता पाउनुहुन्छ। जस्तै कि यहाँ 15 मानेर गर्ने हो भने तपाईँसँग भनेको चाहिँ 10,000 युनिट छ र प्रति युनिट भनेको 15 को दरले फिर्ता गर्छु भनेको छ। भनिसकेपछि तपाईँको भनेको चाहिँ 1,50,000 रुपियाँ चाहिँ फिर्ता हुने भयो अन्तिम वर्ष दशौं वर्षमा चाहिँ। जुन अगाडि मैले दुई प्रकारको रिटर्न हुन्छ भनेको थिएँ नि, एउटा भनेको यो अब क्यास डिभिडेन्ड भयो र अर्को भनेको तपाईँले अन्तिममा पाउनुभयो नि, यो भनेको चाहिँ क्यापिटल गेन भयो कि, किनकि तपाईँले भनेको 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो। यहाँ भनेको तपाईँले 10,000 इन्टु 10 गरेर तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो यहाँ, र अन्तिममा पाउने बेलामा 1,50,000 रुपियाँ पाउनुभयो। अब यो 50,000 ग्याप भयो, यो भनेको क्यापिटल गेन भयो, यसमा तपाईँले ट्याक्स तिरेर पाउनुहुन्छ। तर यो भनेको त सम्पूर्ण कुरा प्रोजेक्टेड भयो, दिन त दिन्छ, कति दिन्छ भन्ने न फरक हो होइन। तर वास्तविक रूपमा हेर्ने हो भने चाहिँ नेपालमा म्युचुअल फन्डहरूले जति प्रोजेक्ट गर्छन् नि, हामीले चाहिँ वार्षिक 15% को सिएजिआर रिटर्न दिन्छौँ अथवा फेरि हामीले 15% को चाहिँ हामीले डिभिडेन्ड दिन्छौँ, प्रत्येक वर्ष 10% को दिन्छौँ भन्दै गर्दाखेरि चाहिँ वास्तविक रूपमा हेर्ने हो भने चाहिँ त्योभन्दा कम दिएको अवस्था चाहिँ देखिन्छ। जे होस् म्युचुअल फन्डहरूले फिक्स डिपोजिटको भन्दा त बढी त दिएका छन्, तर जति एक्सपेक्ट गर्छन् नि तिनीहरूले जति प्रोजेक्ट गर्छन् त्योभन्दा चाहिँ कम दिएको चाहिँ देखिन्छ। अब लगानी गर्ने कि नगर्ने त्यो हेरौँ है त। हालसम्म नेपालमा 14वटा क्लोज इन्डेड म्युचुअल फन्डहरू म्याच्योर भइसकेका छन्, जसमध्ये यिनीहरूको रिटर्न हेर्नुहुन्छ भने चाहिँ औसतमा हेर्नुहुन्छ भने 17.27%, त्यसै गरी औसतमा सबैभन्दा बढी दिएको भनेको चाहिँ 48.44% र सबैभन्दा कम भनेको चाहिँ 8.11% दिएको देखिन्छ, जुन भनेको फिक्स डिपोजिट भन्दा बढी हो।
अहिले फिक्स डिपोजिटको ब्याजदर लोएस्ट भइरहेको समयमा एभरेजमा 10% प्लसको आइआरआर रिटर्न लिनको लागि म्युचुअल फन्डमा लगानी गर्ने उपयुक्त समय देखिन्छ। तर म्युचुअल फन्डले पनि सेयर मार्केटमै लगानी गर्ने भएकाले सेयर मार्केटसँग जोडिएका रिस्कहरूको बारेमा भने तपाईँ अवेर हुन जरुरी छ। तर फेरि तपाईँले आइपिओमा जस्तै मैले सर्ट टर्ममै नाफा खान्छु नि, अहिले 10 प्रति युनिटमा किनेको अब बढेर मानौ 12 प्रति युनिट हुने बित्तिकै मैले बेचेर नाफा कमाइहाल्छु नि भनेर यसरी सर्ट टर्मको लागि लगानी नगर्नुहोला।
जस्तै कि तपाईँले 3-4 महिना अगाडि आएको रिलायबल समृद्धि योजनाको आज मार्केट प्राइस हेर्नुहुन्छ भने 9.79 रहेको छ। तपाईँले 10 रुपियाँ प्रति युनिट भर्नुभएको थियो, आज त्यो बजारमा चाहिँ 9.79मा कारोबार भइरहेको छ। यसरी तपाईँले सर्ट टर्मको लागि गर्नुहुन्छ भने यसरी घाटा पनि हुन सक्छ म्युचुअल फन्डमा। अब यो हामीले 10मा लगानी गरेर यसले अब सम्पत्ति बढायो कि बढाएन त कतिमा कारोबार भयो भन्ने कुरा त यो माथिको भयो के अरे, तर यसले आफूले लगानी गरेर कति बनायो भन्नुहुन्छ भने 10.36 बनाएको छ। भन्नुको मतलब यसले अहिले अब डिभिडेन्ड दिने हो भने भर्खरै दिने अवस्था हेर्नुहुन्छ भने 3.6% चाहिँ देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ 3-4 महिना अगाडि नै अर्को यो एचएलआई लार्ज क्याप भन्ने पनि आएको थियो, यो पनि अहिले हेर्नुहुन्छ भने 9मा कारोबार भइरहेको छ। सर्ट टर्मको नतिजा हेर्नुभयो, लङ टर्ममा त बढ्ला होइन। त्यसै गरी यसको तपाईँले अब एसेट भ्यालु हेर्नुहुन्छ भने पनि 9.55 छ, 10 भन्दा कम भयो होइन। यसले अब के डिभिडेन्ड दिनु 10 भन्दा कम भइसकेपछि। त्यसै गरी अर्को भनेको चाहिँ ग्लोबल आयामी समुन्नत योजना भन्ने 2 रह्यो, ग्लोबल आयामी समुन्नत योजना 2 रहेको छ, यो पनि अहिले 9.10मा कारोबार भइरहेको छ भने यसको अब एनएभी हेर्नुहुन्छ भने पनि 9.59 रहेको छ। हुन त मार्केटले नै पनि अहिले कमजोर पर्फर्म गरिरहेको अवस्था त छ, किनकि म्युचुअल फन्डहरूले पनि सेयर मार्केटमै लगानी गर्ने हो। तर पनि यसरी तपाईँले लगानी गर्दै गर्दा सर्ट टर्मको लागि गर्ने कि लङ टर्मको लागि गर्ने भनेर यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेटाहरू।
मैले प्रत्येक वर्ष क्यास डिभिडेन्ड खाने हो, मैले अलि लङ टर्मको लागि लगानी गर्छु नि भनेर लगानी गर्नुहोला। अनि के तपाईँले एसआइपी इन्भेस्टमेन्ट गर्नुभएको छ? यदि एसआइपी पेमेन्ट कसरी अटोमेट गर्ने भन्ने थाहा छैन भने यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।